सरकारले हाम्रो कुरा किन सुनिरहेको छैन त्यो त अब हामीलाई थाहा छैन होइन। हाम्रो एउटा मात्रै के छ भने हाम्रो माग पुरा होस् होइन, अब के अरे यो विद्यार्थीहरूको भविष्य सुरक्षित होस्। अब दिएको एसएलसी कपीहरू बन्द छ, कलेज स्कुलहरू सबै ठप्प छ। अब यसले गर्दा अब विद्यार्थीको भविष्य बिग्रिने भयो। अब यो सरकारले सोच्ने कुरा हो। धेरै व्यवस्था गरेको छ सरकारले, हाम्रो माग चाहिँ पुरा गर्नुभएको छैन। अस्ति पनि कार्यान्वयनमा थियो, यो कार्यान्वयन गरिदिन्छु भनेर अपेक्षा राखेको थियौँ, तर त्यो पनि पुरा भएन। यसपालि हामी त्यो पुरा होस् भनेर अपेक्षासहित आएका छौँ त्यो माग पुरा गर्नलाई। नभए हामी कडा रूपमा प्रस्तुत हुनेछौँ।
यो सरकारले सुनेको छैन। बेला बेलामा हामीलाई वार्तामा बोलाउँदै पहिला पहिलाका आन्दोलनहरूमा नै पछि त्यो वार्तामा गरेका सम्झौताहरू पुरा नगरेको अवस्था छ र अहिले त सुन्दै चाहिँ नसुनेको छ। त्यही भएर पनि हामी आन्दोलनमा छौँ। जसरी पनि सरकारलाई हाम्रो मागहरू सुनाउनेछौँ। यो हामीले जे जे माग राखेका छौँ यो शिक्षकको लागि मात्रै हित नभइकन विद्यार्थीको लागि हित, अभिभावकको लागि हित, निःशुल्क सार्वजनिक शिक्षा लागू गर्ने कुराको हित, यी सबै हित हुने खालका माग छन्। त्यही भएर हाम्रो माग उहाँहरूले सुन्नै पर्छ। यदि सुन्नु भएन भने भोलि अभिभावकहरू सडकमा आउने हुन्छन्, त्यो बेला उहाँहरूले थाहा पाउनुहुन्छ।
आम अभिभावकहरूले, आम विद्यार्थीहरूले बुझ्नु जरुरी छ। नेपाल सरकारसँग 2080 साल असोजको 5 गते र 12 गते सम्झौता भयो। किन सम्झौता भयो भन्दा गर्न सक्छु भनेर सम्झौता गरे हो नि त। अहिलेसम्म कार्यान्वयनको छनक देखाएन सरकारले। र 2028 सालमा आएको शिक्षा ऐन अहिलेसम्म टालाटुली गर्दै आइरहेको छ। सङ्घीयता गणतन्त्र मुलुक भइसकेपछि शिक्षामा हामी जस्ता शिक्षकहरूले, विद्यार्थीहरूले चाहिँ यो सङ्घीयताको अनुभूति गर्न पाएको छैन। तसर्थ सडक आन्दोलन गर्न पर्ने बाध्यता रह्यो। यो रहरले लिएर आएको आन्दोलन पनि होइन।
यो सरकारले सुन्नुपर्छ। यदि सुनेन भने सायद उसलाई त्यो भोलि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। र हामी आज नवौँ दिनमा शिक्षक आन्दोलनमा जुटिरहेको छ शिक्षक महासङ्घ। झन्डै हामी 2 लाख 2.5 लाखको हाराहारीमा शिक्षक आउने जाने क्रम चलिरहेको छ। अहिले हामी जुन यो राष्ट्रिय शिक्षक महासङ्घले चाहिँ जुन किसिमको एउटा अभियान चलाएको छ, सरकारले विगत 52 वर्ष अगाडिदेखिको एउटा पुरानो व्यवस्था धेरै फेरिसक्यो, तर शिक्षा ऐन चाहिँ पञ्चायतकै पालाको शिक्षा ऐनले टालटुले नीति बनाएर जुन चलाएको छ त्यो अब कदापि हुँदैन।
सरकारले नसुनेको भन्न पनि मिल्दैन। अस्ति पनि एकचोटि हामीलाई हाम्रो टिमलाई वार्ताको लागि आह्वान गरेको थियो, तर हाम्रो टिम, हाम्रो नेपाल शिक्षक महासङ्घले चाहिँ यो वार्ताको लागि वार्ता, सम्झौताको लागि सम्झौता नगरेर एउटा चाहिँ निचोडमा पुग्ने हिसाबले हामी काम गर्न खोजिरहेका छौँ भनिरहेको छ।
सरकारले शीघ्रातिशीघ्र चाहिँ यो शिक्षकहरूको र विद्यालय कर्मचारीहरूको, बाल विकास शिक्षकहरूको लगायत जति पनि यो शिक्षा को ऐन जारी गर्नका लागि चाहिँ जुन आन्दोलित समूह छ, यो मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
पुरानो शिक्षा ऐनलाई चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ खारेज गरेर नयाँ शिक्षा ऐन ल्याउनुपर्छ भन्ने हामी शिक्षकहरू चाहन्छौँ। शिक्षकको पेसागत हक अधिकारमा राज्यले व्यवस्था गर्नुहुन्न, राज्यले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र शिक्षक सम्पूर्ण कर्मचारी शिक्षकको विभिन्न खाले शिक्षकहरू छन्, शिक्षकलाई एक किसिमको के अरे सेवा सुविधाको प्रबन्ध व्यवस्था गर्नुपर्छ र यो शिक्षकको लागि मात्र नभएर आम शिक्षा क्षेत्रको विकासको लागि, भावी पुस्ताको र नेपालको एउटा शैक्षिक भिजनको लागि पनि यो शैक्षिक शिक्षा विद्यालय शिक्षा ऐन ल्याउन आवश्यक छ।
यो सरकारको एकदमै लापरवाही हो। यो शिक्षा ऐन निर्माण गर्ने कुरा आम शिक्षकहरूको भन्दा पनि संविधानको कार्यान्वयन गर्ने कुरा सरकारको जिम्मेवारी हो। तर सरकार पटक पटक आफ्ना जिम्मेवारीबाट पछि हट्दैछ र आम शिक्षकहरूसँग पटक पटक सरकारले सम्झौता गर्ने, तर ती सम्झौताहरूको सफल कार्यान्वयन नगर्दा आम शिक्षा क्षेत्रमा एउटा अन्यलता सिर्जना भइरहेको छ।